बढाउने क्रममा छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अब समुद्घाटन कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ र अब फेरि आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु र यता र्याली व्यवस्थापनको लागि म हाम्रो स्वयंसेवक साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। झमकज्यू लगायत उहाँका साथीहरू हुनुहुन्छ, पवन गुरुङका नेतृत्वमा स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई र्याली पास गर्नका लागि बाटो खाली गरिदिनु हुनका लागि म आग्रह गर्छु र यहाँहरू पनि पछाडि पछाडि गइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो कार्यक्रममा समय अत्यन्त कम छ। सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँको समयलाई मध्यनजर राख्दै बाँकी र्यालीलाई प्रवेश गर्नुहुनका लागि
धेरै धेरै धन्यवाद दिनेछु। झाँकी प्रस्तुत गरेर जुन जानुभयो हाम्रा चाहिँ संघ संस्थाका हाम्रो चाहिँ अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र हाम्रा संयोजक गुच्छा लिएर स्वागत गरिदिनु हुनका लागि आग्रह गर्छु। माला र बिस्तारै म सम्माननीयज्यूलाई म मञ्चमा प्रवेश गरिदिनु हुनका लागि आग्रह गरेँ। सचिवज्यूहरूलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र सम्मानज्यूको मञ्चमा प्रवेश गर्दै गर्दा एकचोटि यहाँहरू सबैले जोरदार तालीले सम्मान गरौँ। हामीले प्रदान गर्दैछौँ, उहाँले ग्रहण गर्नुभयो, उहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु आफ्नो उद्बोधनको लागि र हाम्रो माया खुसीन ग्रहण गर्नको लागि। र सम्माननीय प्रधानमन्त्रीज्यू, समय व्यस्तताको कारणले गर्दाखेरि हाम्रो पुरै कार्यक्रमलाई अवलोकन गर्न असमर्थ हुनुभएको छ। तसर्थ
त्यसै गरी चुट्का छ र चुट्काको लागि खैँचडी बजाउने दाईहरू दिदीहरू कति रहनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र प्रदर्शन गरिदिनु भएकोमा। त्यसै गरी अब राजधानी गुरुङ सेवा समितिका साथीहरूलाई अलि छिटो अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक स्वागत छ। राजधानी गुरुङ सेवा समिति काठमाडौँका सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ। जो संस्थाका अध्यक्षज्यू हुनुहुन्छ हरिबहादुर गुरुङज्यू लगायत सम्पूर्ण कार्य समिति, त्यसै गरी उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत छ राजधानी गुरुङ सेवा समितिका सम्पूर्ण टिमलाई। त्यसै गरी स्याक्रो झाँकर बोकेर आउनुभएको छ भने यहाँहरूले पनि विशेष गरी।
सफल व्यवसायी भन्न रुचाउँछु र त्यो सँगसँगै समाजसेवी पनि भन्न रुचाउँछु, किनभने हरेक समाजसेवीको काममा, समाजको कामहरूमा अग्रणी भूमिका खेल्नुहुन्छ खेमबहादुर गुरुङ, जो डिलिसियस मोमोका प्रोभाइडर हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद समाजसेवी व्यवसायी खेमबहादुर गुरुङज्यूलाई र सम्मान गरिदिनु भएकोमा केन्द्रीय अध्यक्षज्यू लगायत तमु ल्होसार मूल आयोजक समितिका संयोजकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो फोटो सेसनको कार्यक्रम अगाडि बढ्दै गर्दा म तमु ल्होसार सम्पन्न गर्न दिन चाहन्छु। यो व्यस्त अत्यन्त मूल्यवान समय निकालेर हाम्रो यो गौरवमय यो समारोहमा पाल्नुभई प्रमुख आतिथ्य अर्पण गर्नुभएकोमा, ग्रहण गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। सबैजनाले प्रेमसँग ताली बजाएर विदाई गरिदिनु हुनका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विदाई गरिदिनु हुनका लागि आग्रह गर्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। मैले भन्नुभयो, यहाँले बजाउनु भयो ताली, यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र सम्माननीय प्रधानमन्त्रीज्यूको विदाईसँगै अन्य औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु म र अन्य कार्यक्रमहरू शुभकामना मन्तव्य तथा केही सम्मानका कार्यक्रमहरूलाई हामी जोड्नै बाँकी छ। तसर्थ सबैजनाहरू एकचित्त एकमन भएर यही स्टेजपट्टि।
सबै समाजले त्यत्तिकै मेहनत गर्नुभएको छ। आजभन्दा भोलि, भोलिभन्दा अर्को साल हाम्रो चाहिँ झाँकी र्यालीहरू बढिरहेको छ। यो भनेको हाम्रो पहिचान हो। हाम्रो पहिचान हरायो भने हामी मान्छे हराउँछौँ। त्यसैले हाम्रो पहिचानलाई जोगाएर राख्नको लागि यो एउटा झाँकीले पनि ठुलो भूमिका खेल्छ र हामीले पुस्तान्तरण गर्ने कुराहरू उल्लेख गरिरहेका छौँ। अबको दिनमा मभन्दा पनि तलका उमेरका हाम्रा दाजुभाइहरूले संस्कार संस्कृति सबै सिकाउनु छ। 1.5 वर्ष, 6 वर्ष, 4 वर्ष, 2 वर्ष, 3 वर्ष भनी हाम्रो चाहिँ गुरुङको उखान उक्ति छ जो एकदम सान्दर्भिक छ र त्यसलाई बचाइराख्नको लागि यस्तै